नमस्कार, न्यूज 24 टेलिभिजनको पालिका विशेषमा यहाँलाई स्वागत छ। म एलिशा अर्याल। पालिका विशेषमा हामी स्थानीय तहकामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्थानीय तह हाम्रो घर नजिकको सरकार भएका कारणले गर्दाखेरि पनि सर्वसाधारण आम जनताले चाहिँ स्थानीय सरकारसँग बढी अपेक्षा गर्ने भएका कारणले गर्दाखेरि हामी पालिका विशेषमा स्थानीय तहमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यहाँका विकास निर्माणका कुराहरू गर्नेछौँ, शिक्षा, स्वास्थ्य, रोजगारीमा पनि केन्द्रित रहनेछौँ। र आजको हाम्रो पहिलो श्रृङ्खलामा हुनुहुन्छ टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तै मैले इन्ट्रोडक्सनमा पनि भने होइन, जस्तै पालिका चाहिँ स्थानीय सरकार भनेको चाहिँ आम जनताको एकदम नजिकको सरकार भएको कारणले गर्दाखेरि पनि एकदम धेरै विश्वास गर्ने र बढी काम पनि पालिका सरकारसँगै हुन्छ। यहाँको दोस्रो कार्यकाल टोखा नगरपालिकाको प्रमुखका रूपमा अहिले 2.5 वर्षमा चाहिँ यहाँले मैले दोस्रो कार्यकालमा यो चाहिँ फरक गरेँ, यो चाहिँ नयाँ भइरहेको छ मेरो नगरपालिकामा भन्ने चाहिँ के छ, त्यहाँबाट सुरु गरौँ न।
धन्यवाद। पहिलो कुरा त दुई दुई पटक मलाई मेयरको रूपमा निर्वाचित गराउनुभयो, म टोखावासीप्रति आभारी छु, ऋणी पनि छु। म सम्मान र आदर व्यक्त गर्न चाहन्छु। र टोखावासीले मलाई विश्वास गरिसकेपछि स्वाभाविकमा मैले अल्पकालीन र दीर्घकालीन कार्ययोजना साथ टोखाको समग्र विकासको अभियानमा अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले प्लानिङ बनायौँ। र टोखावासीलाई मैले मेरो पार्टी नेकपा एमालेको तर्फबाट पनि उम्मेदवार बनिरहँदा मैले घोषणापत्र उहाँहरूलाई दिएको थिएँ र त्यो घोषणापत्र मेरो कार्यकालसम्म सम्भव भएसम्म मैले गर्नेछु भन्ने किसिमको सन्दर्भ जोडेको थिएँ। विशेष गरी चाहिँ मैले नगरवासीलाई के आश्वस्त पारेको थिएँ भने, जसरी मैले चुनावमा पहिलो कार्यकाल लडिरहँदा 2074 सालमा सडकहरू सबै कच्ची थिए, होइन, हिलामे थिए र मैले 5 वर्षमा म पुरै 100% गर्छु भनेर मैले जुन विश्वास दिएँ भने त्यो झुटो साबित हुन्छ, तर अधिकतम रूपमा म विकास गर्छु भन्ने किसिमको मैले सन्दर्भ जोडेको थिएँ। र मलाई लाग्छ मेरो पहिलो कार्यकालमा टोखाको मुख्य सडकदेखि लिएर सहायक सडकसम्म त्यसलाई भनेको मतलब हामीले एजम्सन गर्ने हो भने 60देखि 65% हामीले भौतिक पूर्वाधार गर्न सफल भएका थियौँ। त्यसमा अब ढलानको कुरा हो, सडक पिचको कुरा हो, खानेपानीको पाइपलाइन कुरा हो, ड्रेनको कुरा हो, होइन, र त्यो कुरा हामीले 60देखि 65% पुरा गर्न सक्यौँ। र त्यसैलाई मध्यनजर गरेर टोखावासीले फेरि मलाई दोस्रोपटक विश्वास गर्नुभयो र अहिले तपाईँ अनुमान गर्ने हो भने 80देखि 85% भौतिक पूर्वाधारले के अरे त्यो सम्पन्न हुन सफल भएको छ टोखा नगरपालिका, होइन। र यसको सफलता कसरी गर्नुभयो भन्दाखेरि हामीले सहकार्य गरेर नै हो, होइन, जनसमुदायसँग सहकार्य गरेर नै यो कार्यलाई अगाडि बढाउन सक्यो भने त्यसले सफलता हासिल गर्न सक्छ। जस्तै आफ्नो काम आफैले गरिसकेपछि जति माया हुन्छ नि, होइन, जति भनेको मतलब हामी मेहनत गर्छौँ नि, जति परिश्रम गर्छौँ नि, होइन, अर्काले गर्दाखेरि हामी व्यवस्था गर्छौँ। तसर्थ आफ्नो घर आफै बनाउनुपर्छ, अर्थात् आफ्नो रोड आफै बनाउनुपर्छ, आफ्नो गल्ली आफै बनाउनुपर्छ, होइन, आफ्नो के अरे घर अगाडिको पार्टी आफै बनाउनुपर्छ, मन्दिर आफै बनाउनुपर्छ। यो किसिमको धारणा टोखा नगरपालिकाले आत्मसात गरेर मैले यसलाई नै बढी फोकस गरेँ। र हामी चुनावमा जित्दाखेरि फरक पार्टी होला, तर चुनाव जितेर जब पदमा गइसकेपछि टोखावासी सबै मेरो लागि साझा हो। त्यसर्थ विकासमा जो अग्रसर हुन्छ हामी निधार हेरेर होइन, उसको चिन्ह हेरेर होइन, उसको विकासप्रतिको के अरे दृष्टिकोण हेरेर होइन, विकासप्रतिको भावना हेरेर हामीले विकासलाई भनेको मतलब अभियानको रूपमा अगाडि बढ्यौँ। र आज टोखा नगरपालिका विकासमा ठुलो भनेको मतलब के अरे कार्य गर्न सफल भएको छ। यो सफलता टोखावासीको सफलता हो। म टोखावासीलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
जस्तै यहाँले भन्नुभयो भौतिक पूर्वाधारमा चाहिँ मैले धेरै काम गरेँ भनेर यहाँले भनिसक्नु भएको छैन। जस्तै हामीले पुरानो बस पार्कको मुनि हेर्ने हो भने त्यो नयाँ प्रसङ्ग भएको भएर त्यसलाई मैले ठ्याक्क जोडिहालेँ। टोखा त्यो पुरानो बस पार्कको पुल मुनि चाहिँ पहिला हामीले एकदमै भद्रगोल पसलहरू देखिरहेका हुन्थ्यौँ होइन, त्यहाँ चाहिँ यहाँले डोजर पनि चलाउनु भएको छ, विरोध पनि भयो। त्यहाँनिर यहाँहरूको योजना चाहिँ के हो? अब यो भौतिक संरचना जुन यो अस्तव्यस्त भएका जुन संरचनाहरू छन्, अनाधिकृत संरचनाहरूलाई चाहिँ यहाँले हटाउने पनि अभियान सुरु भएको छ। त्यो अभियानको सुरुवात कसरी भयो र त्यो बस पार्क मुनि जुन तपाईँहरूले टहरा हटाउनु भएको छ त्यहाँ निर्माण हुने चाहिँ के हो खासमा?
पहिलो कुरा त अब स्वाभाविक रूपमा अब यो घनाबस्तीको कारणले गर्दाखेरि बाटो अत्यन्त साँघुरो हुँदै गइरहेको छ, होइन। टोखा नगरपालिकाको लाइफलाइन बाटो भनेको सामाकोशी चौकदेखि गुर्जे भन्ज्याङसम्म बाटो हो। अब स्वाभाविक रूपमा त्यो बिस्तारै त्यसले जुन अब गति लिएला अथवा एक्सप्लान होला, तर त्यो एउटा बाटोले मात्रै तपाईँ उहाँ झोर गुर्जे भन्ज्याङ होइन छरे पुग्न सकिन्छ त भन्ने परिकल्पना गरेर पनि सकिँदैन। तसर्थ त्यसको वैकल्पिक बाटो भने नितान्त विष्णु खोलाको साइडको बाटो हो।
जो साङ्ला हुँदै हामी नुवाकोट पुग्न सक्छौँ, त्यो बाटो जबसम्म विकास हुँदैन तबसम्म भनेको मतलब गाडी चाहिँ को जुन सहजता के अरे प्राप्त हुँदैन भन्ने किसिमको सन्दर्भ जोडेपछि हामीले विष्णुनदी करिडोर निर्माण गरेको खोजेका हौँ होइन। र मेरो पहिलो कार्यकालमा चाहिँ बसपार्कदेखि साङ्ले खोलाको दोभानसम्म मेरो नगरपालिकाको जो कार्यक्षेत्र थियो त्यहाँसम्म बनाउन सफल भयौँ। त्यसमा जनसमुदायको पनि उत्तिकै सहयोग थियो होइन, सङ्घीय सरकारको पनि सहयोग थियो। त्यस बेला मलाई सहिलो भएको थियो पहिलो कार्यकालमा तात्कालीन प्रधानमन्त्री केपी ओली सरकारमा हुनुहुन्थ्यो, के अरे वरिष्ठ उपाध्यक्ष मेरै निर्वाचन क्षेत्रमा ईश्वर पोखरेल जुन रक्षा मन्त्री हुनुहुन्थ्यो होइन, उहाँहरूसँग कोअर्डिनेट गरेर बजेट एलोकेट गर्न सफल भयो र नगरपालिका पनि लगानी गर्यो र काम भयो। र अब दोस्रो कार्यकालमा हामीले के छ भने दुईवटा पुल निर्माण गर्न सक्यौँ, एउटा मनोहर तीर्थ पुल, एउटा भानेटार जाने पुल होइन। त्यो पनि करोडौँ लगभग 8-10 करोड लगानी गरेर टोखा नगरपालिकाको लगानीमा हामीले बनाउन सफल भयौँ। र त्यसपछि अब यतापट्टि यो मनोहर तीर्थदेखि अब यो बुढानीकण्ठसम्मको यो करिडोर निर्माण गर्नुपर्छ होइन। बस्ती विकासको कारणले गर्दाखेरि त्यो एकदम अत्यन्त प्रमुख बाटोको रूपमा त्यसलाई विकास गर्न के अरे सक्नुपर्छ। र ग्रान्डी हस्पिटल जो इन्टरनेसनल हस्पिटल छ, मान्छे बसपारबाट यता साँगुरो जुन बाटो हुँदै हस्पिटल पुग्न समय धेरै लाग्ने हो भने सिधै तपाईँ कालीमाटीदेखिको मान्छे त्यो करिडोर हुँदै तपाईँ ग्रान्डी हस्पिटल पनि पुग्ने र बुढानीलकण्ठको मन्दिर पनि दर्शन गर्नु पाइने होइन। त्यहाँ बरु हाइकिङ गर्नु पर्ने अवस्था भयो भने त्यो बाटो छोटो हुने। जस्तै टोखामा नगरपालिकाको हामी जुन त्यो ग्रान्डीबाट जुन माथितिर लगाएपछि टोखा बजार आउँछ, त्यहाँ हामीले स्ट्रिट फुड फेस्टिभल चलाइरहेका छौँ होइन। त्योभन्दा माथि भनेको मतलब विभिन्न धार्मिक के अरे मठ मन्दिर छ, चण्डेश्वरी के अरे, त्यसपछि सपन तीर्थ, अनि त्यसपछि झरना बौडेश्वर होइन, त्यसपछि नयाँ निर्माण हामीले गरिरहेछौँ एउटा महाकाल मन्दिरभन्दा माथि बुद्ध मूर्ति होइन, एउटा यसरी भनेको मात्रै आन्तरिक पर्यटन प्रवर्धन होस्। त्यो प्रवर्धन गर्नको लागि छिटो वे के हो त विष्णुमती करिडोर भन्ने किसिमको सन्दर्भ जब टोखा नगरपालिकाले महसुस गर्यो, त्यसपछि हामीले अब यसलाई गर्नको लागि चाहिँ के छ भने अलिकति बल प्रयोग नगरी हुँदैन। पहिलोपल्ट कुरा संवाद र छलफलमा जाउँ होइन। र हाम्रो जुन लामो समयदेखि जुन पुलमुनि बसेका हाम्रा व्यवसायीहरूलाई हामीले बोलायौँ, आग्रह गऱ्यौँ होइन, यो तपाईँहरूले जे जति गर्नुभयो ठिक छ, तपाईँहरूको आफ्नो जीवन गुजारा गर्नुभयो होला, आफ्नो परिवार पाल्नुभयो, कसैलाई विदेश उडाउनु भयो, कसैलाई स्वदेशमा भनेकोमा रोजगारी सिर्जना गर्नुभयो पढाएर होइन। तसर्थ अब जे जति भयो भयो, अब विगतमा त्यसलाई हामीले छोड्यौँ। अब वर्तमानको अवस्थामा चाहिँ अब नयाँ रूप दिएर जानुपर्छ। तपाईँले स्वस्फूर्त रूपमा छोड्नुहोस् भनेपछि उहाँहरू स्वस्फूर्त रूपमा छोड्ने जुन नगरपालिकामा उनीहरूले स्वीकार गर्नुभयो। पछि चाहिँ अनि स्वाभाविक रूपमा विभिन्न त्यहाँ सबै जो सबैजना उस्तै के अरे स्वभावका त हुँदैनन् होइन।
आन्दोलन भयो।
अब केही रूपमा आन्दोलन भयो हामीले जबरजस्ती अब डोजर लाउनु पर्ने परिस्थिति भयो। अब त्यहाँ हामीले पार्क बनाउँदैछौँ र हामीले डिजिटल बोर्डसहितको एउटा भनेको मतलब जुन त्यो जुन एउटा त्यहाँ हामीले राखेर र टोखा नगरपालिकाको गतिविधि अब होइन, टोखा नगरपालिका दैनिक गतिविधि के गरिरहेको छ, त्यहाँ विकास निर्माणको गतिविधि के गरिरहेको छ, अहिलेसम्म के कति विकास भयो, हाम्रो सम्पदा के हो, हाम्रो संस्कृति के हो, हाम्रो इतिहास के हो, टोखालाई किन चाकुको एउटा प्रख्यात नगरपालिका भनिन्छ, त्यो चाकु निर्माण गर्ने स्थान कहाँ हो, चाकु कसरी बनाइन्छ, यी यावत कुराहरू अब डिजिटल बोर्ड मार्फत चाहिँ एउटा पार्क त्यहाँ हामीले तल बनाउँछौँ र त्यो डिजिटल बोर्डमा त्यहाँ 77 जिल्ला भनेपछि 77 जिल्लाको मान्छे पुलमुनिबाट भनेको मतलब हाम्रो दृश्य पनि त्यो भिडियो मार्फत चाहिँ हेर्न सकोस्, त्यो डिजिटल बोर्ड मार्फत लिन सकोस् भन्ने किसिमको सन्दर्भ जोडेर त्यो प्लानिङबद्ध ढङ्गले टोखा नगरपालिका अगाडि बढिरहेको छ। र हामीले जहाँ जहाँ अहिले भत्काउँदै गइरहेको छौँ, अब लगभग 9 किलोमिटर दायाँ बायाँ गरेर हामीले भत्काइसकेका छौँ। अब त्यसलाई चाहिँ हामीले नेपाल सरकारलाई पनि आग्रह गरिरहेको छौँ, किनभने त्यो बाटो भनेको होला स्थानीय सरकारको नजिकको बाटो, तर त्यसको कार्यक्षेत्र भनेको अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको हो। हामीले बारम्बार भनिरहेका छौँ उहाँहरूलाई होइन, तपाईँहरूको जुन कार्यक्षेत्र बनाउने बाटो हामीले हेरिदिनु पर्ने छ भन्ने किसिमको आग्रह गरेपछि त्यो जुन करिडोरमा अहिले पार्कको लागि चाहिँ के अरे अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रले लगानी गरेको छ र त्योभन्दा माथि र सडक पिच होस् अथवा पुल जुन हामीले 3टा पुल बनाएको छौँ त्यो नै किन होस् अथवा त्यहाँ ढलको व्यवस्थित किन होस्, त्यसपछि त्यहाँ पेटीको निर्माणको सवालको किन होस्, त्यो सबै नितान्त टोखा नगरपालिकाले 10 देखि 11 करोड रुपियाँ लगानी गरेर हामीले अहिले बनाउँदैछौँ।
त्यो कहिलेसम्म त्यो करिडोर चाहिँ निर्माण सम्पन्न हुन्छ?
अब त्यो त लगानी ठुलो लाग्छ हेर्नुहोस्, 50 करोड अरब लाग्छ बुढानीलकण्ठसम्म पुग्नको लागि होइन। त्यसको वाल दिनु पऱ्यो, त्यसपछि त्यसको रोडको एक्सप्लान गर्नु पऱ्यो, त्यसपछि त्यहाँको क्षतिपूर्तिको कुरा छ। र सार्वजनिक जग्गा त हामीले लिउँला, जबरजस्ती लिइरहेको छौँ हामीले। हाम्रो त एउटा के छ भने सार्वजनिक जग्गा हामी छोड्दैनौँ, निजी जग्गा संवाद गरेर अगाडि बढ्छौँ, हाम्रो नारै त्यही हो। जुन खोलापट्टि सार्ने नदी उकास र सार्वजनिक जग्गा हामी छोड्दै छोड्दैनौँ, एक इन्च पनि छोड्दैनौँ। तर के अरे निजी जमिनको सवालमा सबै अब मौलिक हक छ, सम्पत्तिको हक छ होइन।
अहिले उहाँहरूले मुद्दा अदालतमा के अरे दिइरहनु भएको छ। त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले जहाँ जहाँ हामीले भत्काएको छौँ, जहाँ जहाँ हामी भत्काउन कोसिस गरिरहेका छौँ, त्यहाँनिर उहाँहरूले हामीलाई मुआब्जा चाहियो भनेर अहिले अदालतमा मुद्दा दायर गर्नुभएको छ। अब अदालतमा मुद्दा दायर त्यसको किनारा नलाए चाहिँ हामीले छुनै पाउँदैनौँ। अहिले हामीले त्यो छुनु निजीको हकमा हामीले छोइरहेको छैनौँ। अहिले हामीले चाहिँ नितान्त सार्वजनिक जग्गाको हकमा चाहिँ हामीले छोएर डोजर लाउँदै हामी अगाडि बढिरहेका छौँ। र एउटा कुरा के छ भने अब निजी हकमा चाहिँ संवाद गरेर छलफल गरेर होइन उहाँहरूलाई पनि केही उचित केही मुआब्जा दिएर चाहिँ सरकारले त्यसलाई चाहिँ प्राथमिकता साथ अगाडि बढाउनुपर्छ। अब यो स्थानीय तहको सरकारले त बाटो बनाइदिने हो, हामीले बाटो बनाउँछौँ, अब त्यसलाई पूर्णता दिनको लागि सङ्घीय सरकारको र प्रदेश सरकारको ठुलो बजेट त्यहाँ एलोकेट गर्नुपर्छ र नगरपालिकाले त आफ्नो गच्छे अनुसार गरि नै रहेको छ। यसपालि पनि म आर्थिक यो 81-82 पनि मैले र हाम्रो टोखा नगरपालिकाले बजेट हालेको छौँ। हामी जति खोल्यौँ अब त्यसलाई सडक स्तरोन्नति गर्ने, पिच गरेर अगाडि बढ्ने हामी रणनीति ल्याएको छौँ।
जस्तै अब योभन्दा यहाँको दोस्रो कार्यकाल हो, योभन्दा पहिला चाहिँ हामीले नगरपालिकाहरूले चाहिँ हुन त सार्वजनिक सम्पत्ति संरक्षण गर्नु स्थानीय सरकारकै अधिकारभित्र पर्छ नि, तर योभन्दा अघिल्लो पटक भन्दा नि यो दोस्रो कार्यकालमा यहाँको आइपुग्दाखेरि चाहिँ यो सार्वजनिक सम्पत्तिहरू संरक्षण गर्ने भन्दै डोजर चलाउने चाहिँ सम्पूर्ण नगरपालिकाहरूले गरेका छन् र यो सार्वजनिक सम्पत्तिमा जसले बसिरहनु भएको छ उहाँहरू हट्नु त पर्छ, तर पनि संवाद नगरिकन जबरजस्ती बल प्रयोग गरे भन्ने एउटा आरोप पनि लागेको छ। त्यसलाई चाहिँ टोखा नगरपालिकाले कसरी चिर्छ?
हामीले यस्तो छ, अब पहिलोपटक त जहाँ हामीले वडालाई अधिकार प्रत्यार्जित गरेका छौँ, मैले अब वडाले भनेको पहिचान गर्ने, त्यहाँको स्थानीय बासिन्दाहरूसँग छलफल गर्ने, संवाद गर्ने होइन। यो तपाईँहरूले अब लिन सक्ने छ, यदि कानुनबाट तपाईँहरूले लिन सक्नुहुन्छ भने लिनुहोस्, चाँडोभन्दा चाँडो यसको भनेको म निरूपण गर्नुहोस्, लिन सक्नु हुँदैन भने छोड्नुहोस्, किनभने यो सार्वजनिक जग्गा व्यक्तिको हुँदैन, व्यक्तिको अधीनस्थ जाँदैन। तसर्थ हामी तपाईँहरूलाई समय दिन्छौँ भन्दै समय दिँदै हामीले भनेको मतलब अगाडि बढ्ने हामीले रणनीति बनाएको छौँ। अब समय दिँदा पनि उहाँहरूले मान्नु भएन भने हामी जबरजस्ती भत्काउने हामीले रणनीति ल्याएको छौँ।
जस्तै अब भत्काएर यतिकै अलपत्र छोड्ने हो कि त्यसमा निर्माणहरू पनि त्यस्तै छिटो हुन्छ?
त्यस कारण संवाद गर्ने होइन, निर्माण गर्दै, त्यो त मैले निर्माण गर्दै गइरहेको छु, जहाँ भत्केको छ निर्माण गर्दै गइरहेको छौँ हामीले। जस्तै मेरो टोखा नगरपालिकामा तपाईँ अहिले पनि मिडिया गएर त्यहाँ खिच्न सक्नुहुन्छ होइन, पहिलाको जुन भत्किने बेलाको अवस्था र आजको अवस्था फरक छ। तथापि भनेको मतलब अब बजेट त भत्काउन चाहिँ सजिलो छ, बनाउन धेरै गाह्रो छ। जस्तै भत्काउन त घराकुरु भत्काए भइहाल्यो, निर्माण गर्नलाई एउटा सानो निर्माण गर्नलाई त लागतको कुरा भयो, स्रोतको कुरा भयो होइन, अब करोडौँ करोडौँको के अरे बजेट लगाउनु पर्ने हुन्छ। त्यस कारण हामी के गर्छौँ भने जति भत्काउँछौँ त्यति बनाउँदै जान्छौँ, भत्काउने बनाउने, भत्काउने बनाउने, हामी भत्काएर भनेको लापरवाही नछोड्ने हामीले रणनीति ल्याएको
जस्तै अब यो काठमाडौँ उपत्यका र मा चाहिँ सबभन्दा मुख्य समस्या चाहिँ खानेपानीको पनि छ होइन। अब टोखा नगरपालिका पनि त्यसबाट अछुतो त छैन।
छौँ। स्वाभाविक हो।
जस्तै खानेपानीको सन्दर्भमा चाहिँ यहाँले कस्तो कामहरू गरिरहनु भएको छ कि सबैलाई एकदमै शुद्ध खानेपानी चाहिँ होस् भनेर चाहिँ यहाँहरूको अभियान चाहिँ के छ?
पहिलो कुरा त अब टोखा नगरपालिका अब यो तात्कालीन गङ्गोबु र धापासी चाहिँ अब जमिन मुनिको पानी नै प्रयोग गरेर के अरे आफ्नो दिनचर्या अब गुजारा गर्नुहुन्छ होइन। मैले पनि त्यही गर्ने हो, म पनि गङ्गोबु बस्ने बासिन्दा। अब हाम्रो ट्रिटमेन्ट खालको त्यहाँ कुनै रिजर्भर ट्याङ्की छैन। अब यो खानेपानी भनेको स्थानीय सरकारको भन्दा पनि नेपाल सरकारको कार्यक्षेत्रभित्र पर्छ। यो खानेपानी संस्थान र केयुकेले हेर्छ त्यो होइन, नेपाल सरकारको अधीनस्थ संस्थाले। हामीले त उहाँहरूलाई आग्रह गर्ने हो ट्रिटमेन्ट प्लान्ट बनाइदिए, जनतालाई स्वच्छ पानी दिए भनेर मैले सुरुदेखि निर्वाचित भएदेखि आजसम्म लडिरहेको छु। अब यो भनेको मतलब के छ भने अब केयुकेले र यो खानेपानी संस्थानले जुन हामीले सारेका परियोजनाहरू यिनीहरूले गर्न सक्दैनन्, सम्भव पनि छैन, यिनीहरूले गर्दा नै गर्दैनन्। त्यसैले त वैकल्पिक चाहिँ अब हामीले नेपाल सरकारले नै लगानी गरेको मेलम्ची पानी चाहिँ टोखामा प्रवेश गराउनुपर्छ, यही नै विकल्प हो, योभन्दा हाम्रो विकल्प छैन। किनभने जमिन तल हाम्रो स्कार्सिटी सुकिसकेको छ, हामीले कङ्क्रिटको ढलान बनाएको छौँ, कङ्क्रिटको घर बनाएको छौँ। पहिला पो के अरे खुला के अरे खेत थियो होइन, जतिसुकै आकाश पानी पऱ्यो भने सिन्चित भएर तल जान्थ्यो होइन, पानीको सतह बलियो बराबर थियो। अब हरेक घर घरबाट हामीले डिप बोरिङले तानेका छौँ पानी, अनि हाम्रो पानी कहाँ छ, रिचार्ज नभएर कहाँ गएको छ त, खोलामा गएको छ। अब रिचार्जिङ सिस्टमको अभियान टोखा नगरपालिकाले गरेको छ। हामीले नागरिकहरूलाई के भनेको छौँ भने सकिन्छ भने 10 बाई 10 को होइन अथवा 5 बाई 3 को खाल्डो खनेर चाहिँ आफ्नो के अरे मुख धुने पानी होइन, मुख धोएको पानी, भाँडा माझेको पानी चाहिँ तपाईँ सिन्चित गर्ने कार्यक्रम हामी अभियानको रूपमा अगाडि बढ्न सकेन भने भोलि हाम्रो सन्ततिलाई हामीले कोलाहल बनाउने छौँ होइन एकदम। त्यस कारणले गर्दाखेरि अब भोलि भावी सन्ततिको लागि पनि मैले केही गर्नुपर्छ है, त्याग गर्नुपर्छ भन्ने किसिमको सन्दर्भ जोडेर हरेक नागरिक जानुपर्छ भन्ने सन्देश प्रवाह टोखा नगरपालिकाले गरेको छ। मैले पहिलो कार्यक्रम पनि गरेको थिएँ, आजसम्म पनि गर्दैछु। कोही कोहीले चाहिँ त्यसको के अरे 25% गरिरहनु भएको छ, अनि म्याक्सिमम् मान्छेले 25%। म यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भने सबैले रिचार्जिङ पोइन्ट्स बनाऊ होइन, र भोलि भनेको मतलब तल चाहिँ जुन पानी सुक्दै गइरहेको छ जमिन पनि त्यो चाहिँ भोलि त्यो जुन रिचार्ज सिस्टमबाट चाहिँ त्यो फेरि फुलफुल भएर आउँछ र हामीले भनेको जति पानी तान्ने तल सिन्चित गर्ने, तान्ने तल सिन्चित गर्ने अभियानमा हामी जानुपर्छ भविष्यको लागि। अब यो अहिले वर्तमानको समयमा चाहिँ के छ भने अब मेरो पहिलो कार्यक्रम अभियानको रूपमा अगाडि बढियो होइन। अब बुद्धिमत्तापूर्वक ढङ्गले अगाडि बढेन भने भोलि दुःख पाउँछन् टोखा जनता भन्ने किसिमको सन्दर्भ जोडेर त्यस बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली होइन, हाम्रो अहिलेको पार्टीको संसदीय अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल जो के अरे उप प्रधानमन्त्री तथा रक्षा मन्त्री हुनुहुन्छ, उहाँसँग संवाद गर्यो। प्रायः त्यो बेला प्रदेश माननीयहरूसँग संवाद गर्यो र यो मेलम्चीको पाइपलाइन चाहिँ टोखा नगरपालिका जसरी प्रवेश गर्नुहुन्छ मूल पाइप भन्ने किसिमको सन्दर्भ जोडेपछि ओके भयो र मेरो पहिलो कार्यक्रममा पाइप हाल्ने काम भयो। अब अहिले दोस्रो कार्यक्रममा जितिसकेपछि चाहिँ अहिले चाहिँ पानी आउने वातावरण बनेको छ होइन। अब हप्तामा एक दिन पानी अब मेलम्चीको पानी आउँछ, त्यो चाहिँ पानी स्वच्छ पानी हो, ट्रिटमेन्टयुक्त पानी हो होइन। त्यो पानी चाहिँ सेवन गर्न मिल्छ। अब म टोखावासीलाई के भन्न चाहन्छु, धापासी गङ्गोको जनतालाई हप्तामा एक दिन आउँछ, पानी घरमा थाप्नुहोस् र ट्रिटमेन्ट गर्नुहोस्। अरू बोरिङको पानी चाहिँ लुगा धुने, भाँडा माझ्ने, टोयलेट जाने होइन, सफा गर्ने काममा गर्नुहोस्। म यही सबैलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। र यसरी भनेको मतलब हामीले समाधान गरेका छौँ। अब एउटा कुरा के छ भने पाइपै नभइदिएको भए त समाधान एकदम समस्या विकराल हुन्थ्यो। पाइप ल्याएर पानी प्रवेश गराउने कामसम्म मेरो नेतृत्वमा मैले गर्न सफल भएको छु होइन। यो सफलता गर्नको लागि टोखावासीले मलाई मेयर बनाउनु भयो। म मेयर नभए भने यो अभियानमा म जान नै पाउँथिनँ होला। त्यसकारण मेरो लागि टोखावासी सदैव एकदम धन्यवादको पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु।
अब हामीले टोखाको हामीले कुराकानी गर्दै गर्दा नै समस्याहरूको कुरा पनि भयो, जस्तै करिडोरको कुरादेखि लिएर खानेपानीदेखि लिएर सडक निर्माणमा कतै न कतै सङ्घ सरकार जोडेकै छ यसमा होइन। जस्तै समन्वयको हिसाबले चाहिँ सङ्घ सरकारबाट कतिको सहयोग चाहिँ यहाँले प्राप्त गर्नुभएको छ? एज अ मेयर तपाईँले त सङ्घ सरकारमा कुरा राख्ने र बजेटको प्लानहरू गर्दाखेरि पनि हाम्रो यस्तो छ योजना भनेर त्यो पक्कै पनि सुनाउनुपर्छ होइन। जस्तै त्यो सङ्घ सरकारबाट चाहिँ सहकार्य चाहिँ कस्तो भएको छ?
स्वाभाविक।
जस्तै समन्वयको अभाव चाहिँ छ कि छैन? किनकि खानेपानी र त्यसै गरी ढलको कुराहरूमा त त्यसमा एकदम फ्रेगमेन्ट छ नि त, विरोधाभास नै छ। खानेपानीले आफ्नो तर्फले काम गरिरहेको हुन्छ, सडक निर्माणले सडकले विभागले आफ्नो हिसाबले काम गरिरहेको हुन्छ। त्यो समन्वयकारी भूमिका चाहिँ सङ्घ सरकारबाट यहाँले प्राप्त गर्नुभएको छ कि छैन?
पहिलो कुरा त अब सङ्घ सरकारको विङ्स भनेको अब तपाईँले भने जस्तै खानेपानी संस्थान, सडक विभाग होइन, अब ढल महाशाखा होइन, ढल शाखा, यी अब यावत संस्थाहरू पर्छन्, उहाँहरूसँग हामी कोअर्डिनेट गर्छौँ। तर मैले चाहिँ अहिले के भनेको छु भने हाम्रो नगरपालिकाको तर्फबाट कुनै पनि टोखा नगरपालिकामा सङ्घको बजेट होस् अथवा प्रदेशको बजेट होस् अथवा सङ्घीय यो समन्वयात्मक ढङ्गले अगाडि बढाउँ होइन। जस्तै अब हामीले पिच गरिदियो भने के अरे तपाईँ यता विद्युत प्राधिकरण आएर पोल हालेर सडक भत्काइदिने, खानेपानी आएर भनेकोमा लिक भयो भनेर सडक भत्काइदिने, यो यसले गर्दाखेरि सधैँभरि जनताको पैसा दोहन भयो। अब एकदम समन्वयकारी पहिला भनेको त्यो प्लानबद्ध, यदि ढलाल्नु छ भने पहिला ढलाल्नु, त्यसपछि खानेपानी पाइपलाई हाल्नु, त्यसपछि सडक पिच गर्नु, त्यो दिगो भयो नि, स्थायित्व भयो नि, त्यो अभियानबाट जानुपर्छ भन्ने किसिमको सन्दर्भ हामीले अब त्यो प्राधायिक जुन निकायहरूलाई बारम्बार भनिरहेका छौँ, आज पनि भनिरहेका छौँ। केही हदसम्म त्यसले रूप पनि लिएको छ र अधिकतम रूपमा रूप लिएको छन्, केही केही ठाउँमा त्यसले रूप लिँदै गएको छ। पक्कै नै आगामी दिनमा यसरी जाला भन्ने किसिमको हाम्रो त्यो विश्वास हो। अब दोस्रो कुरा अब सङ्घ सरकारलाई हामीले आग्रह गरेका छौँ होइन, हिजो पनि गरेको थियौँ मेरो पहिले कार्यक्रम, अहिले पनि हामीले गरेको छु। अब ठुल्ठुला प्रोजेक्ट चाहिँ यहाँले गरिदिनु पऱ्यो भन्ने किसिमको सन्दर्भ जोडेपछि टोखाको लाइफलाइन विकास भनेको सुरुमार्ग, जुन अब टोखा छरे सुरुमार्ग होइन, जुन चाइना सरकारले अब बनाउने भन्ने किसिमको विश्वास थियो र प्रधानमन्त्रीज्यूलाई जुन चिनमा जाँदाखेरि र मेरो नाक्सु सिटीसँग पनि भगिनी सम्बन्ध छ, त्यहाँको मेयरज्यूलाई पनि मैले यहाँबाट पत्रचार गरेको थिएँ। अब स्वाभाविक रूपमा एउटा मेयरले त राष्ट्रपतिलाई के गर्न सकिन्छ र, तर हाम्रो प्रधानमन्त्रीज्यूलाई यो कम्ती पनि एउटा अभियानको रूपमा एकदम स्पेसल फोकसको रूपमा चाहिँ अब टोखाको समग्र विकास, टोखाको एरियाको उत्तर एरिया जस्तो त्यहाँको तारकेश्वर, बुढानीलकण्ठ होइन, त्यसको विकासको मार्ग खोल्ने अझ बढी मुख्य सम्भावना भनेको जसले आर्थिक उपार्जन हुनसक्छ होइन, तपाईँ भनेको मतलब व्यापारिक के अरे उपार्जन हुनसक्छ होइन, रोजगार क्रिएट हुनसक्छ भन्ने किसिमको सन्दर्भ दिएर यो छरे टोखा छरे केरुङ मार्ग र रेल मार्ग चाहिँ बनाउनुपर्छ भन्ने किसिमको हामीले अभियान रूपमा प्रधानमन्त्रीज्यूलाई हामीले पहिला पनि आग्रह गरेका छौँ। प्रधानमन्त्रीको सपना पनि थियो र आज चाइना यो एक नम्बरमा चिनको सरकार प्रधानमन्त्रीले होइन, सी जिनपिङ र हाम्रो प्रधानमन्त्रीले के अरे तपाईँ एग्रिमेन्ट गर्दाखेरि टोखा छरे राजमार्गलाई पहिलो प्राथमिकता दिने भन्ने किसिमको छ। यो नै एउटा एचिभमेन्ट कुरा हो। अब त्यसले त्यो विकास भयो भने मलाई लाग्छ विकास त पुरै भएको छ टोखा नगरपालिकामा, अझ त्यसले बढी महत्त्व दिन्छ भन्ने हामीले महसुस गरेका छौँ र टोखावासी सम्माननीय प्रधानमन्त्रीप्रति एकदम आभारी छ म यो मिडिया मार्फत टोखावासीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
निर्वाचनको बेलामा यहाँहरूले प्रतिबद्धता गर्ने भनेको स्थानीय जनतासँग चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका यी सामान्य विषय जो चाहिँ आम नागरिकको दैनिकीसँग जोडिन्छ त्यो विषयमा हो। अब यहाँले घोषणापत्रमा लेख्नु भएको थियो डिजिटल हाउसिङको कुरा पनि यहाँले उठाउनु भएको छ, त्यो चाहिँ कतिसम्म सम्भव भएको छ टोखामा? डिजिटल हाउसिङको त्यो जुन तपाईँको कन्सेप्ट थियो त्यो कन्सेप्ट चाहिँ कतिसम्म लागू भएको छ?
अब अहिले लागू हुने चरणमा छ। अब मूल कुरा हामीले ठेक्का लगाइसकेका छौँ। प्रत्येक घरमा भनेको मतलब आफ्नो जुन बाटोको नाम कसरी राख्ने भनेर मैले अस्ति मेरै हस्ताक्षरमा सार्वजनिक अपिल गरेको थिएँ र अब अहिले हाम्रो गणकहरू तयार हुँदैछन् र गणकहरूले तथ्याङ्क लिँदैछन् र हाउसिङ नम्बर ठेक्का लगाइसकेका छौँ। र मैले जुन जे घोषणा गरेको थिएँ, मैले जे बोल्छु नि त्यो प्रतिबद्ध साथ म काम गर्छु र त्यो जुन डिजिटल हाउसिङ नम्बर गर्ने हाम्रो घोषणापत्र थियो त्यो मेरो कार्यकालसम्म, अब मलाई लाग्छ कार्यकालभन्दा पनि एक वर्षभित्रमा, बढीमा एक वर्षभित्रमा हरेक घरमा डिजिटल हाउसिङ नम्बर के अरे अब तपाईँ टाँसिने छ। त्यसको कार्य अगाडि बढिसकेको छ होइन, त्यसले रूप लिइसकेको छ।
अभियानकै कुरा गर्दाखेरि चाहिँ कौशी खेती अभियान पनि यहाँको आफ्नो कन्सेप्टमा हो, डस्टबिनका कुराहरू छन्, फोहोर व्यवस्थापनको पनि एकदम ठुलो चुनौती छ उपत्यकामा, त्यसलाई चाहिँ यहाँले समग्रमा कसरी म्यानेज गरिरहनु भएको छ?
हो हो हो। पहिलो कुरा त म तपाईँलाई के भन्न चाहन्छु भने मैले पहिलो कार्यकालमा स्वाभाविक रूपमा सिस्टोलमा त्यो बेला के अरे फोहोर जुन थुप्रिसकेपछि अनि अब सबैतिर भनेको मिडिया लिएर के अरे वाचडग गर्न पुगेका थिए। अनि म पनि पहिलो कार्यकाल मेरोको अन्तिम अन्तिम चरणमा जो काठमाडौँमा एकदम स्कार्सिटी थियो, अब यता सिस्टोल बनेको थिएन होइन, के बञ्चेडाँडा बनेको थिएन।
बञ्चरे डाँडा।
अब हामीले पनि सरकारलाई धेरै आग्रह गऱ्यौँ। त्यो बेलाको अब एकदम प्रधानमन्त्री त्यो बेला अब केपी ओली हुनुहुन्थ्यो, पछि अलिकति प्याटर्न चेन्ज भएर फरक भयो होइन। त्यसपछि अब उहाँकै अब इनिसिएसनमा तपाईँ सिस्डोल बन्यो होइन। अब काठमाडौँ उपत्यकावासीको एकदम जनचाहना होइन, अब यसलाई फोहोरलाई दिगो व्यवस्थापन गर्नुपर्ने होइन, सेग्रिगेसन सहितको अभियानलाई यसलाई रणनीतिक साथ अगाडि बढाउनु पर्ने भनेको सरकारको पनि नीतिगत कुरा र हाम्रो त्यस बेलाको तात्कालीन मेयर विद्यासुन्दर शाक्य र हामी पनि मेयर थियौँ र हामीले प्रधानमन्त्रीसँग धेरैपल्ट कुरा गऱ्यौँ। अब बञ्चरे डाँडा नबनेसम्म फोहोरको व्यवस्थापन हुँदैन भन्ने किसिमको सन्दर्भ जोडिसकेपछि हामीले त्यसलाई अभियान चलायो र त्यस बेलामा मैले के थियो भने अब यो फोहोर चाहिँ एकदम सकेसम्म स्रोतमै नै एकदम कम होस् भन्ने सन्दर्भले टोखा नगरपालिकाले एकदम के अरे यो कौशिक खेतीको अभियानलाई अगाडि सार्यो। र मैले मिडियाको कुरा गरेँ नि, धेरै ठाउँमा फोहोर देख्यो त टोखा नगरपालिकाले किन फोहोर देखेन भन्ने किसिमको त्यो बेला मिडियाले पनि मलाई प्रशंसा गरेको थियो, प्रश्न सोधेको थियो। भनेपछि हामीले कौशिक खेतीलाई अभियानको रूपमा गऱ्यौँ र डस्टबिन बाँड्यौँ मूल कुरा घर घरमा, किनभने यो फोहोर सकेसम्म घरमै के अरे एकदम न्यूनीकरण होस् भन्ने किसिमको सन्दर्भमा हामीले जोडेका छौँ। त्यसै भएर नि टोखा नगरपालिका अहिले सफा छ। टोखावासी स्वाभाविक रूपले एकदम जागरुक हुनुहुन्छ। म टोखावासीलाई धन्यवाद दिन चाहन्छु कि जनप्रतिनिधिले मात्रै गरेर पुग्दैन, सिङ्गो टोखावासी यो हाम्रो कर्मथलो हो, यो हाम्रो जन्मथलो हो, यो हाम्रो के अरे एउटा विकासको आधार स्तम्भ हो। टोखा एउटा सांस्कृतिक सम्पदायुक्त होइन, एउटा धरोहरको रूपमा एउटा विकसित भएको हो। यो टोखा हाम्रो गौरव हो, प्रतिष्ठा हो, इज्जत हो, सम्मान हो भन्ने कुरा म लगायत हाम्रो सिङ्गो टोखावासीले त्यो महसुस गर्नुभएको छ र आज टोखा सफा छ। अब यदि सफा गर्नको लागि म यो मिडिया मार्फत हामी अभियानको रूपमा हामी अगाडि बढिरहेका छौँ। जस्तै टोखा नगरपालिकाले विष्णुमती सरसफाइ अभियान आज 34औँ हप्तामा पुगेको छ। म शनिबार प्रत्येक दिन भ्याएसम्म पुग्छु। म किन मेयर स्वाभाविक नगर प्रमुख, म त सेवकको रूपमा मैले काम गरेँ पो भनेको जनता पनि जागरुक हुन्छन् भन्ने किसिमको सन्दर्भ जोडेर अहिले विष्णुमती सफाइ अभियान छौँ। प्रत्येक टोल टोलमा सफाइ गरौँ भनेर हामीले अगाडि बढिरहेका छौँ।
हस् मेयर साहब, हामी यो स्थानीय सरकार भएको कारणले गर्दाखेरि चाहिँ यसमा समस्याहरू र कुराकानीहरू धेरै नै गर्नुपर्ने हुन्छ।
ठिक छ,
जस्तै हामी अलिकति अन्तिममा पनि छ यो कार्यक्रमको, जस्तै हामीले समग्रमा टोखा नगरपालिकाको यहाँले विकासका कामहरू कसरी अगाडि बढाइरहनु भएको छ भनेर यहाँले कुरा गर्नुभयो।
ठिक छ, ठिक छ।
अब शिक्षाको क्षेत्रमा र स्वास्थ्यको क्षेत्रमा त अब यहाँले उदाहरणीय काम गर्नु नै भएको छ, त्यो तपाईँ प्रशंसाको हकदार पनि हुनुहुन्छ होइन। जस्तै अब अन्तिममा जाँदा जाँदै चाहिँ युवाहरूको सबभन्दा बढी चासोको विषय चाहिँ रोजगारीको सन्दर्भमा हामी रोजगारीको कुरा चाहिँ के हुन्छ हाम्रो, हामी नेपालमै बसेर आफ्नो देशमा बसेर आफ्नो नगरपालिकामा बसेर कसरी काम गर्न सक्छौँ भन्ने पनि एउटा उहाँहरूको जिज्ञासा हुनसक्छ। त्यो रोजगारीको सन्दर्भमा चाहिँ मैले यस्तो गर्छु र आगामी दिनमा चाहिँ यसरी यसलाई चाहिँ हामी एक्सपान्ड गर्छौँ, चाहे त्यो घरेलु उद्योगलाई होस् चाहे स्वरोजगारको कुराहरूमा होस्, यो छ मेरो प्लान भन्ने चाहिँ छोटकरीमा के छ यहाँको?
पहिलो कुरो त अब के छ भने स्किलफुल हुनु जरुरी छ होइन, स्वरोजगारको लागि। अब राज्यले सबै रोजगार दिन्छ भनेर परिकल्पना गरे पनि सम्भव छैन। अब हामी त स्थानीय तहको सरकार, यो विश्वमा कहीँ पनि राज्यले सबैलाई रोजगार दिँदैनन् होइन, रोजगारको सङ्ख्या सीमित हुन्छ होइन, रोजगार क्रिएट गर्नको लागि राज्यले वातावरण बनाइदिनुपर्छ। अब हामी टोखा नगरपालिकाको सवालमा के छ भने हामीले त्यही भएर त यो फुड फेस्टिभल के अरे यो के अरे परियोजना किन चलायो भने त्यहाँको केही नै पनि महिला दिदीबहिनीहरू युवाहरू 200-400ले भए पनि रोजगार पाओस् बाहिरको पर्यटकहरू आबद्ध होस् भन्ने किसिमको सन्दर्भ जोडेर स्ट्रिट फुड चलायो। यस कारण यो टोखा नगरपालिकाले किन माथि बुद्ध मूर्ति बनायो, किन चण्डेश्वरीलाई प्राथमिकता दिएर त्यसको निर्माण गर्यो होइन, सपन तीर्थलाई किन निर्माण गर्यो, बौडेश्वरलाई किन बढी फोकस दिएर अगाडि बढ्यो भने मतलब रोजगार भनेको जागिर मात्रै खानु होइन, व्यापार पनि रोजगार हो होइन। अब तपाईँ कसैले होटेल खोलेर आफ्नो व्यवसाय गर्नुहोला, कसैले भने कि मतलब तपाईँ त्यो के अरे रेस्टुरेन्ट खोलेर व्यवसाय गर्नुहोला, कसैले लज खोलेर व्यवसाय गर्नुहोला, कसैले भने कि मतलब अब विभिन्न भनेको कार्य गरेर रोजगार गर्नुहोला भन्ने रोजगार क्रिएट गरिदिएको नगरपालिकाले। अब त्यो पाटो मास्तिरको पाटो हो। अब तलतिरको पाटोको युवाहरूलाई के छ भने हामीले विभिन्न किसिमको ट्रेनमुक्त बनाउनुपर्छ भनेर विभिन्न तालिमहरू हामी सञ्चालन गरेका छौँ। कहिले कम्प्युटर तालिम, अब सयौँ सयौँजनालाई हामीले दिएका छौँ, कसैलाई भने कि मतलब ब्युटी पार्लरको तालिम महिला दिदीबहिनीहरूलाई, तपाईँ एडभान्स तालिम, किनभने उहाँहरू आफै स्वरोजगारमा आबद्ध हुनुहोस् र रोजगार क्रिएट आफैले गर्नुहोस् भन्ने किसिमको सन्दर्भ हेरेर टोखा नगरपालिका ट्रेनिङको व्यवस्था व्यापक रूपमा गरेको छ र अहिले पनि फेरि ट्रेनिङको सूचना हामीले धेरै गरेका छौँ। म सबै युवा साथीहरूलाई के छ भने पहिला स्किलफुल बन्नुहोस् र स्किलफुल बनिसकेपछि स्वाभाविक रूपमा यहाँहरू जहाँ पनि बिक्न सक्नुहुन्छ, रोजगार त्यसै यहाँहरूले प्राप्त गर्नुहुन्छ। त्यो वातावरण चाहिँ युवाहरूलाई लक्षित गरेर नगरपालिकाले अभियान चलाएको छ। जस्तै लोकसेवा अभियान, लोकसेवा पढाउने होइन, विभिन्न किसिमका भनेको मतलब अब होजियारी सम्बन्धी तालिमहरू, कपडा बुन्ने तालिमहरू होइन, कपाल कटिङ गर्ने तालिमहरू, मोबाइल बनाउने तालिमहरू होइन, ड्राइभिङ तालिमहरू, कुक तालिमहरू, बेकरी बनाउने तालिमहरू होइन। तपाईँ भनेको मतलब हस्पिटलमा भने बस्दाखेरि त्यस्तो कसरी हामी बस्न कार्य गर्न सक्छौँ भने त्यस्ता किसिमको तालिमहरू भनेपछि लगायत भनेको मतलब हामी धेरै तालिमहरू नगरपालिकाबाट चलाएको छौँ। त्यो तालिम दिनुको मतलब के छ भने स्व आर्जन हुनु, स्व आर्जन गर्नको लागि, स्वरोजगार बन्नको लागि हामीले अभिप्रेरित गरेका छौँ। यो टोखा नगरपालिकाको अभियानमा सबै युवा साथीहरूलाई जोडिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हस् मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको समयको लागि पनि यहाँ स्टुडियोसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। अब टोखा नगरपालिकाको समग्र विकास होइन, टोखावासीको माया प्राप्त गरेर म दुई दुई पटक मेयर भएँ। म टोखावासीलाई पुनः धन्यवाद दिन चाहन्छु। यहाँहरूको विश्वासलाई टोखा नगरपालिकाको प्रमुखले कहिल्यै डगमगाउन दिने छैन र यहाँहरूको सुख दुःखमा म सधैँ रहिरहन्छु। तपाईँहरूको एरियामा विकास गर्नुपर्ने कुनै ठाउँ छ भने मलाई सिधै भेट्नुहोस्, म सकेसम्म आफ्नो टोखाको स्रोत साधनलाई परिचालन गरेर विकास गर्नको लागि म हिजो पनि प्रतिबद्ध थिएँ, आज पनि छु र भोलि पनि छु। र कसैले पनि मलाई म यो विचारको मेयर नभनिकन यो समग्रको मेयर हो भन्ने किसिमको जुन अहिलेसम्म भनिरहनु भएको छ र पछिसम्म पनि भन्ने वातावरण बनाउनको लागि मेरो भूमिका हुनेछ भन्ने म सबैलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, आजको हाम्रो पालिका विशेषमा हुनुहुन्थ्यो टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी। हामीले टोखा नगरपालिकामा केन्द्रित रहेर आज कुराकानी गरेका छौँ र उहाँले आफ्नो योजना र भविष्यमा उहाँले टोखा नगरपालिकाको विकासका लागि के गर्दै हुनुहुन्छ भनेर उहाँले हामीलाई संक्षिप्तमा सबै भनिसक्नु भएको छ। र आजको पालिका विशेष यति नै। हेर्दै गर्नुहोला न्यूज 24 टेलिभिजन। नमस्ते।